पछिल्लो समय एमाले अध्यक्ष केपी ओलीप्रति निकै आक्रामक देखिएका एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल आज एकाएक नरम देखिए भने तुलनात्मक प्रधानमन्त्री सुशील कोइरालाप्रति नरम रहेका दाहाल आज कोइरालाप्रति निकै आक्रामक रूपमा प्रस्तुत भए। पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी दिन नयाँ बानेश्वरको अल्फा हाउसमा बुधबार आयोजित पत्रकार सम्मेलनमा ए माओवादी अध्यक्ष दाहालले सहमतिका लागि एमाले अध्यक्ष केपी ओली सकारात्मक देखिए पनि अन्तिम समयमा प्रधानमन्त्री सुशील कोइरालाले भाँडेको आरोप लगाए। 1.5 घण्टासम्म भएको कुराकानीमा ओली सकारात्मक देखिए पनि आफूहरूको लचकतालाई कमजोरी ठानेर सहमति भाँड्न प्रधानमन्त्री कोइराला आफै सक्रिय भएको आरोप लगाए।
अलग अलग हामीले छलफल गर्दा अब यो त सकारात्मक भयो भन्नुभयो उहाँहरूले पनि, रिजर्भेसन राखेर प्रक्रिया अगाडि बढ्न दिने शासकीय स्वरूपमा भनेपछि त्यसलाई उहाँहरूले नकारात्मक भन्न त मिलेन। तर स्थिति के हो भने केही नेताहरू हुनुहुन्छ कुनै हालतमा सहमति हुन नदिने उद्देश्यद्वारा प्रेरित हुनुहुन्छ। तपाईँ पत्रकार साथीहरू सूक्ष्म दर्शक पनि हो, तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने चिन्नुहुन्छ ती मान्छे को को हुन्। सहमति हुन लाग्यो भने जसरी पनि भान्ने भन्नेतिर सक्रिय छन् नेताहरू, केही केही छन्, सबै छन् भन्ने पनि होइन। मैले त्यो विषय त्यसरी राखिदिएपछि त सहमति हुन लाग्यो भनेपछि उहाँहरू अलिकति छटपटिएको महसुस मलाई भएकै थियो। फेरि चाहिँ माओवादीले प्रचण्डले फेरि वातावरण अर्को बनाइहाल्छ।
अध्यक्ष दाहालले दोस्रो संविधान सभाबाट ए माओवादी तेस्रो दल बने पनि शान्ति सम्झौताको औचित्य नसकिएकाले सहमतिमै संविधान जारी गर्नुपर्नेमा जोड दिए। बहुमतीय प्रक्रियामा जाने सत्तारूढ दलको प्रयासलाई विनाशकाले विपरीत बुद्धिको संज्ञा दिँदै अध्यक्ष दाहालले सत्तारूढ दललाई कुनै पनि हालतमा प्रक्रियामा जान नदिने दावी गरे। अध्यक्ष दाहालले मंगलबार मध्यरातमा संसदमा भएको घटनाप्रति दुःख व्यक्त गरे।
के हो यो भनेपछि हामी एउटा निष्कर्षमा पुगेका थियौँ, विनाशकाले विपरीत बुद्धि हो यो, अरू केही पनि होइन। अहिले कङ्ग्रेस र एमालेको नेताहरूलाई देख्दा पनि हामीले सबै कुरा गर्दा पनि उहाँहरू चाहिँ अस्ति संविधान सभाको एउटा बैठकमा कङ्ग्रेसको नेताले भन्नुभयो यो अन्तर्राष्ट्रिय भन्नेले चाहिँ हामीलाई के उपदेश दिन आउँछन्, उता पनि गाली गर्नुभयो अन्तर्राष्ट्रिय। नेपाली जनता त विभेदमा परेका कसैको पनि छैन, फेरि बहुमतले संविधान बनाउने भन्ने कहीँ भएको पनि होइन। तर फेरि उहाँहरूलाई यत्रो धेरै दम्भ, यत्रो अहङ्कार कहाँबाट आएको छ भन्ने कुरा।
उनले आफूहरूको योजना नारा लगाउने मात्रै रहे पनि तोडफोड भएकोमा दुःख व्यक्त गरे।
सिन्काई श्रेष्ठ हत्तरपत्त चाहिँ मञ्चमा गइदिएपछि अब प्रक्रिया रोकिहाल्ने भयो भन्ने हामीलाई पर्न गयो, हाम्रा सबै मान्य सदस्यहरूलाई पर्न गयो। किन जबरजस्ती जान किन परेको थियो माथि? हामीले ओइलमा नारा लगाएपछि त नारा लाग्ने हुन्थ्यो, त्यो प्रस्तावक त्यहीँ बसे त त्यहाँ केही हुनेवाला थिएन। तर उहाँ हत्तरपत्त चाहिँ हस्याङ र फस्याङ गर्दै चाहिँ मञ्चमा चढेपछि चाहिँ अब त गरिहाल्ने भयो भन्ने परेपछि सबै परिस्थिति बिग्रिएको चुरो कारण यो हो।
पत्रकार सम्मेलनमा नेता बाबुराम भट्टराईले कंग्रेस एमाले प्रक्रियाको कुरा गरेर माघ 8मा संविधान बनाउन नदिएको आरोप लगाए।
तर मतदानको बाटो भनेको त 126 दिन लाग्छ। उहाँले जुन नियमावली व्यवस्था गरिएको छ र सभामुख आफूले पनि पटक पटक भनिराख्नु भएको छ, त्यो बाटोबाट जाँदाखेरि त 126 दिन लाग्छ भने त्यो भनेको 4 महिनाभन्दा बढी समय लाग्छ। त्यसले माघ 8मा कसरी संविधान बन्छ भन्नु त। त्यसो भएको हुनाले यो कुरो पनि अलिकति मिलेको छैन। फेरि यसले गर्दा आशंका के भएको छ भने कतै उहाँहरूले भन्न चाहिँ माघ 8 भनिराख्ने, तर त्यसको उहाँहरू आफै लम्बिएर अलिक परसम्म जाने हो, आफ्नै भित्र पनि के के छ उहाँहरूको चाहिँ समझदारीहरू, भागभन्डाका आदिको कुराहरू।
नेता भट्टराईले संविधान सभामा 2047 सालकै शक्तिको बहुमत भएपछि विगतका शान्ति सम्झौता अनुसार संविधान नबन्ने पक्का पक्की भएको पनि दावी गरे।